दिउँसो काम, अनि काम गरेपछि आउँछ दाम, अनि त्यही दामले राख्छ सबैजनाको अगाडि नाम। Hello everyone, Alex, welcome to my back channel. I सबैजना सन्चै हुनुहुन्छ होला, तर हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ उता कामसाम पनि भएन, अनि आज चाहिँ यतै नै काम गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब कामसाम पनि अलिअलि गरेर होइन, जस सकेर पनि होइन, अनि चाहिँ बिहान चाहिँ हल्का पानी परिरहेको थियो होइन, त्यही भएको कारणले चाहिँ हल्का दिउँसो 10-11 बजीतिर नि काममा गएर अनि अहिले चाहिँ एउटा गड्डा दिनभरि चाहिँ होइन यस्तो गाह्रो क्या होइन, यत्रो यत्रो ढुङ्गा भइरहेको। अनि त्यहाँ चाहिँ काम गरेर अहिले चाहिँ अब टक्क नुहाउने भनेर चाहिँ मा भान्जाले यस्तो प्लानिङ गऱ्यौँ कि। अनि हामीसँग छ फेरि हम्बा,
हम हम
ए हम हम
हम
हम हम भनेको अब कस्तो चिज भनेको चाहिँ रहेछ भने चाहिँ होइन, यो रहेछ कि हम हम। अब यसकै नाम हो मामा हम हम।
हजुर हमाम।
ए मैले जिन्दगीमा फर्स्ट टाइम देखेको होइन यो हम हम होइन, तपाईँहरूले पनि देख्नु भएको छैन होला टक्क। यो अब माथि मिलको जस्तो रहेछ यो। अनि यो हममभित्र फेरि अनि यस्तो आगो पनि बाल्नु पर्दो रहेछ, अनि पानी चाहिँ फेरि यसमा तातिने रहेछ। अनि फेरि अहिले एउटा चिसो पनि चिसो लाग्यो नि त हामीलाई नुहाउनलाई होइन, पानी पनि यस्तो ठन्डी छ कि फेरि चिसो छ, त्यही भएर चाहिँ तातो पानीले नुहाइदिउँ न भनेर चाहिँ अब मामा भान्जाले फेरि होइन यहाँबाट निस्किने पानी।
यहाँ पानी लिएर हाल्नु पऱ्यो बाल्टीबाट।
ए यस्तो जिब्रोहरू पनि रहेछ यहाँ त।
पानी लिएर हाल्नु न यहाँ, हाल्नु न यो भरि जति जान्छ।
कति जान्छ मा पानी यहाँ? यो हम हम जिन्दगीमा अब फर्स्ट टाइम हमममा पानी तताएर नुहाउँदैछौँ होइन। केमा ल्याउने हो? कता यो? ए यो भित्र टक्क चाहिँ अनि आज नुहाइदिउँ न भनेर अब तातो पानी चाहिरहेको थियो होइन। त्यो भएर चाहिँ अब मामाले फेरि ए भन्छ तल हम हम छ होइन, अनि त्यहाँदेखि चाहिँ पानी लिएर चाहिँ तातो पानी तताउनु पऱ्यो भन्ने हुनुहुन्थ्यो। अब यो कसरी चाहिँ हुन्छ त भन्ने कुरा ल अन्त मामा हाल्नु। ए यसरी हाल्नु पर्दो रहेछ हम हम होइन, पानी यहाँदेखि हाल्ने, आगो पनि फुक्नु पर्दैन अरे यो, फेरि एक फेर सल्काइदिएपछि हुने हो मामा यो। अनि यो कतिजनाले नुहाउन मिल्छ त यो?
यो त भइहाल्छ 3-4 जनालाई।
दुईजनालाई त काफी हुन्छ नि। भनेपछि म पनि अब नेपाल जानेलाई यस्तो हमम किनेर लान्छु अब फेरि होइन।
बात तो सही है।
पानी तताउन पर्ने भएपछि होइन आगो फुकेर किन त्यसो यत्रो दाउराहरू खेर फाल्ने क्या। अङ्कल पनि नुहाउने नि हमममा 3-4 जना हुन्छ अरे त। ल ठिक छ, अब एकचोटि अब हामी त्यतिर लाग्छौँ होइन, त्यो पानी सानी पनि हाल्नु पऱ्यो। हामी नुहाएर पनि यतिकै बसिरहेको छौँ कि आज चाहिँ लाइफमा फर्स्टचोटि चाहिँ होइन यस्तो अनुभव ल्यायो कि होइन, होम हामदेखि चाहिँ अनि हजुर होम हम मामाले त अघि होम हाम भन्नुभएको थियो त अनि होम हम
मामै हो क्या।
होमवर्क त भन्न जान्दैन, होमवर्क होमवर्क भन्न, होमवर्क भन्न।
होमवर्क तपाईँले होमवर्क हो, अघि मामाले होम हाम, तपाईँले होमवर्क। अनि नै जेसुकै भए पनि मैले अब थम्बनेलमा पनि होमाम नै लेखिसकेको छु, एकछिनमा भन्छु। अनि मैले थम्बनेलमा पनि हल्का होमाम नै लेखिसकेको छु होइन, त्यसको नाम चाहिँ खास होम होम रहेछ होइन, होम होम रहेछ। तर यस्तो मस्त क्या होइन, त्यही नै किनेर लानुपर्छ जस्तो सोचिसकेको छु क्या मैले चाहिँ होइन। एकदम सजिलो क्या होइन, दाउरा पनि धेरै नचाहिने होइन हामीलाई। ए एक अङ्गलो दाउराले त पुग्दैन नि त 3-4 जनालाई होइन। ए त्यसमा त यत्तिकै 2-3 किलो दाउराले पनि के, अनि 2-3 प्लास्टिक दाउराले पनि ए मस्त हुने क्या।
भयो नालम।
एकतिरबाट एकचोटि त्यो बल्यो भने चाहिँ होइन निप्दै ननिप्ने क्या, यस्तो सजिलो क्या होइन, एकदम सही रहेछ होइन। अनि त्यो चाहिँ तलतिर घरबेटीसँग रहेछ त्यो चाहिँ। अनि आज मामाले चाहिँ जस नयाँ टेक्निकल्स मलाई सिकाइदिनु भयो, त्यो नि खुसी लाग्यो। अनि टक्क नुहाएर पनि अनि अहिले चाहिँ यतिकै बसिरहेको छु होइन, एकदम तातो ज्यान पनि यस्तो गर्मी क्या एकदम के होइन, कस्तो हल्का भइरहेको छ होइन एकदम धेरै।
लाइन पैसा छैन हौ मलाई, के गर्ने के भएर भयो लाइनलाई छैन आजकल।
अस्ति पनि अब उतातिर नुहाएको थियो होइन, त्यहाँदेखि पछि अब नुहाएको पनि थिएन। अनि जस आज चाहिँ होमदेखि चाहिँ टक्क पानी नुहाएर। अङ्कल कस्तो भयो त तपाईँलाई
राम्रो भयो एकदम, तातो पानी आए नुहाउन सुविधा भयो।
अनि मामालाई? अनि अर्को कुरा अनि टक्क अनि आज चाहिँ हाम्रो अब सबैको प्लानिङ, मेरो त प्लानिङ नै थिएन। अब एक्कासी चाहिँ एक्कासी चाहिँ अब प्लानिङ चाहिँ मामाहरूले भनिसक्नु भएपछि चाहिँ बल्ल मलाई पनि थाहा भयो।
देखाइदिए सेलरोटी।
अनि आज चाहिँ अब हाम्रो माइजूले फेरि यसको नाम पुरी, यसको नाम रोटी, अनि यता अब हाल्दै हुनुहुन्छ परपट्टि। अनि मामाले फेरि त फेरि दमका दम दमका दम दमकम बोलाइदेऊ न भने जस्तै हो।
आइदेऊ welcome.
अनि टक्क अघि मामाले मलाई यस्तो गर्नुभएको थियो नि, यही नै हो कि। त्यो भएर चाहिँ अब म उता कुरा गर्दै थिएँ होइन तपाईँहरूसँग। टक्क अङ्कल अङ्कल उठ्नु नि त ल, टक्क यस्तो भिडियो पनि हुन्छ यहाँदेखि होइन। अब यहाँ हम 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 हुन्छ अब यहाँ।
खानु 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 पर्यो।
यस्तो अर्को कहाँ छ?
ल हामी आज यहाँनिर ट्याक्क लगाएर हामी
यस्तो अर्को कहाँ छ? दिनु न मामा।
पुरी रोटी खान लागेको छौँ गाइजहरू।
पुरी रोटी चाहिँ आज चाहिँ अब
घ्याम घ्याम दिन लागेको छौँ है हामी अब।
निश्चय
निश्चय फेरि माछा त मासु उता छ हाम्रो, तर हामी अहिले निश्चय खाइरहेको छौँ।
अहिले हामी बिना हड्डीको चपाइरहेको
गाइजहरूलाई नै मिठो लाग्छ उनीहरूले खानु होला घरतिर।
छौँ। टक्क खान मन लाग्यो भने चाहिँ होइन, फेरि यसरी हामीले
फेरि सेलरोटीमा दुलो कसले बनायो भने जस्तो चाहिँ हामीले
या सेलरोटीमा दुलो कसले बनायो?
हामीले बनायो होला लास्टमा
गाई गयो बनायो, हामीले नै बनाएको।
कसले? एकदम रमाइलो के जोकिङ हो क्या,
सेलरोटीमा यस्तो दुलो हामीले नै बनाएको हो नि गाई। फेरि
अच्छा
एकदम रमाइलो। जस सबैजनाले चाहिँ भिडियो हेरेर एकदम इन्जोय लिनु होला गाइज होइन।
रोटी देखाउनु न हात हातमा
देखाउँ नि त। अनि माइजूलाई चाहिँ मैले भनेको थिएँ कि न माइजू तपाईँलाई आलो भए पनि तर ट्राई चाहिँ गर्नु भनेर, भयो कि भएन?
गऱ्यौँ नि, भइगयो नि, भयो।
अनि सफल त भयो नि। अनि
ल मेरो दाल
ल दाल भात हालैहालौँ, खाइहाल्नु पर्यो।
दाल रे आँखा हेर डेरे रे।
फेरि भात पनि छुट्टै छ के, सधैँ माग्नुपर्छ है मामा।
देशीको के अरे
हो मामा।
सधैँको लागि त
अबदेखि त नुहाउनु सजिलो कि अब त होइन, जहिले आयो दुईवटा दाउरा ठुङ्ने हाल्यो, पानी हाल्यो, बस निकाल्यो, घाँस घाँस नुहाइदियो।
आमा
मामा
बिहानै उठेर दाउरा हालेर छोडिदियो, नुहायो अनि गयो कामतिर, आनन्द हुन्छ।
फेरि दिउँसो त छारो भइहाल्छ नि।
बेलुकै नुहाउन राम्रो नि।
मैले त दाल कम हालेको छु, पातलो बनाएको छु
नो प्रब्लम।
अघि यो दाल खानाको भाँडा है।
त्यही नै छ। अब हामी अब एकछिनमा खानासाना पनि अब यसो अब खानासाना पनि खाइदिन्छौँ होइन। अहिले चाहिँ हामी खाना नै खान लागेको हो होइन, तर पनि फाइनलमा चाहिँ अनि माइजू
फाइनल गाइज
हजुर अब खान्छु नि भान्जा, सानो खाइहाल्छु, चिन्ता नमान्नु ल, खाइहाल्छु।
तपाईँले खानु भएन त? खाइदिनु नि त अब झ्याममा। अहिलेसम्म अब तपाईँलाई भिडियोमा देखाएन। आँखा पनि चिमिक चिमिक हो। ल ठिक छ, अब हामी खानासाना पनि खाइदिन्छौँ guys.
A few moments later.
त्यहाँबाट खानासाना पनि खाइसक्यौँ होइन।
बिर्सिरहेको छु मैले,
अब के गर्नु यतिको नै छ।
के गर्छु
अनि दिउँसो अब कामसाम पनि गरियो। अनि फेरि आज चाहिँ कस्तो भएको थियो भने चाहिँ अनि फेरि बिहान चाहिँ काम नगर्नु भन्दै थियो कि, अनि फेरि पानी पनि परिरहेको थियो बिहान होइन। अनि दिउँसो चाहिँ अनि फेरि यस्तो घाम लाग्यो आनन्द होइन। गर्मी चाहिँ फेरि वाइल्ड थियो नि, तर पनि काम गरियो होइन।
काम गर्नु।
अनि अहिले चाहिँ अब टक्क बसिरहेको छौँ। दिउँसो कामसाम गरेर आएर होमहामदेखि पानी तताएर नुहाएर खाना खाएर अब एकछिनमा मस्त तेलसेल दल्दम कि के गरौँ भइरहेको छ, नदलौँ होला पनि जस्तो लाग्छ होइन। यस्तै छ जिन्दगी, के हो के हो के हो के हो यो जिन्दगी, यो जिन्दगी के हो के हो।
डढेछ आज भात, डढ्यो भात भने कसले खान्छ?
त्यो सबले खानु नि, भात खानुहुन्न सराप छ, त्यही भएर त जिन्दगी धराप छ। अनि आज चाहिँ फेरि यहाँ अब टक्क माइजूले र मैले चाहिँ तल काम गऱ्यौँ, घड्डा सड्डा खान्यौँ। अनि यहाँ चाहिँ फेरि आज अङ्कलले र मामाले र सेटिङहरू सब खोलिसक्नु भएको छ कि आज चाहिँ कस्तो दामी देखिएको तर सेटिङ खोलेर पनि। नाइटमा पनि क्या दामी। आज त के हो मान्छे अलि उ भएर हो कि नुहाएर हो कि के हो, आज त यो मौसम पनि क्लियर छ नि त, त्यही भएर चाहिँ अलि दामी देखियो आज चाहिँ। बेलुका बेलुका आफ्नो घरतिर सुर्खेतबाट हेर्नुलाई त्यो तलतिर यस्तो दामी भ्याली देखिन्थ्यो होइन, तर यहाँदेखि चाहिँ छैन कि रहन्छ। अनि फेरि ऊ त्यहाँ यहाँदेखि मैले हिजो अस्ति चाहिँ तपाईँहरूलाई देखाएको थिएँ नि बिहान मर्निङमा, अनि पारीको त्यो गुचुक्क परेको ठाउँ, त्यो चाहिँ ठाउँको नाम पावा अरे कि अब होइन। कस्तो त्यहाँकै तामाङ भाषा पनि मिसिएछ कि अब यो ठाउँमा त होइन। हो माम होइन, हिल्ला माम पावा भनेको अब त्यो हाम्रो तामाङ भाषामा चाहिँ अब पावालाई के भन्छ भने चाहिँ भ्यागुता भन्छ क्या होइन। त्यहाँ चाहिँ फेरि ठाउँको नाम रह्यो क्या। अब नेपालीमा भन्दाखेरि चाहिँ अब त्यो ठाउँको नाम भ्यागुता अरे होइन, तामाङ भाषामा भन्दाखेरि चाहिँ पावा अरे क्या। अब क्या त्यही नै छ होइन। जस माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राखिदिनु होला होइन गाइज। यदि नयाँ नै पनि बेल आइकनलाई अलमा राखिदिनु होला। जस माया गरिदिनु भएको छ। आजको भ्लग सायद यतिमै इन्ड हुन्छ होला guys. Watching this for like share subscribe and bell icon गर्न नबिर्सिदिनु होला। सपोर्ट गरिराख्नु छ, अझै धेरै गरिदिनु होला गाइज होइन। त्यति भन्दैमा आजको भ्लग यतिमा इन्ड हानिदिन्छु गाइज। आज फेरि शरीर पनि लास्ट दुखिरहेको होइन, दिउँसो काम अनि काम गरेपछि आउँछ दाम, अनि त्यही दामले राख्छ सबैजनाको अगाडि नाम। ओके बाई बाई, जय नेपाल एलेक्स म्यान।